के गर्न लाग्यो?
उड्न आँटेको। एकदम राम्रो वेदर छ।
कहाँबाट उड्दो रहेछ हेरौँ न त है।
जुमले हान्नुपर्ने छ।
त्यहाँ झुन्डिएर जानु। के होला?
आँडा।
कति गाह्रो छ है, यता यता उड्न पाएन त उता जानु पऱ्यो।
खोल्छ खोल्छ।
खोइ। नमस्ते दिलीप सर। हाम्रो यो जुन अहिले हामीले यो जुन भिडियो गर्दैछौँ, मैले सबैसँग कुराहरू गरिरहेको छु, गायकजीसँग गरेँ, हाम्रो क्यामराम्यान सरसँग गरेँ र तपाईँलाई चाहिँ एउटा म प्रश्न के गर्न मन लाग्यो भने मलाई यो हाम्रो रेड हर्स प्रोडक्सन हाउसको जुन एउटा टिमले यो जोमसोम जस्तो ठाउँमा आएर जुन एउटा भिडियो गर्नुको एउटा उद्देश्य चाहिँ के होला सर?
हजुर। यस्तो अब मेरो प्रायः भिडियोहरूमा होइन, मेरो चाहिँ अब आउट अफ काठमाडौँमा प्रायः म गर्छु। अनि जोमसोम चाहिँ मलाई एकदम मेरो बेस्ट ठाउँ हो। प्रायः मेरो चाहिँ स्टोरीहरूमा पनि म जोमसोमकै कथाहरूलाई चाहिँ मैले समेटेको हुन्छु। यहाँको ब्युटिफुल माउन्टेनहरू होइन, एकदम ब्युटिफुल हिल्सहरू, एकदम यहाँको मान्छेको राम्रो एउटा बिहेभ, सुन्दर ठाउँ भएको हुनाले चाहिँ म प्रायः जोमसोम चाहिँ आइरहेको हुन्छु।
आजको जुन एउटा तपाईँको दिनहरू चाहिँ नि के गरेर चाहिँ कता जुन एउटा भिडियो आजैदेखि चाहिँ सुटिङमा यहाँहरू निस्किनुहुन्छ कि के गर्नुहुन्छ?
आज हामी अब लगभग लगभग आज अहिले कति बज्यो भने लगभग लगभग 8:30 हुन आँट्यो। आज हामी अब फर्स्ट हाम्रो क्यामेरा ओपन हाम्रो चाहिँ मार्फाबाट हुनेछ। त्यहाँबाट हामी सुटिङ गर्दै गर्दै त्यसपछि मार्फा, जोमसोम बजार, त्यसपछि जोमसोम बजारको अपोजिटमा रहेको, एयरपोर्ट अपोजिटमा रहेको ठाउँहरूमा हामी चाहिँ सुटिङ गर्नेछौँ। त्यसपछि केही हामी मार्फा जोमसोमदेखि केही माथिल्लो भाग भेग भनौँ न, त्यो गण्डकीको पारीतिर पनि हामी सुटिङ गर्नेछौँ। आजको हाम्रो सेड्युल चाहिँ हाम्रो त्यो रहेको छ।
यही हो ठाउँ त। यही हो, हो कि होइन? हो कि होइन? हो कि पहिला चाहिँ हो कि भयो, अहिले पहिलाको खाना
हामी छौँ अहिले जुन मुस्ताङको जोमसोम बजारभन्दा अलिकति वर र जुन आज एउटा जुन हामीले गीतको भिडियो गर्दैछौँ, साह्रै नै हिस्सी मुस्ताङकी राम्री भन्ने गीतको जुन आज हामीले भिडियो सुट गर्दैछौँ।
बस।
एक्सन।
मजाले समाएर बसौँ है।
भित्र समातेर हुन्छ र बाहिर निस्क्यो भने।
होइन, कस्तो कुरो नबुझे, सबै कुरो खुलाएर भन्न मिल्दैन क्या।
त्यहाँ उतारेर अनि त्यहाँ ढुङ्गा हालेर जाउँ न, के भयो र?
ल ल ल, भिडियो गर्दै हो सर?
हजुर।
भन्नु न, यो ठाउँ यसरी यसरी।
होइन, म भनिहाल्छु नि, हेर्दै भन्छु।
डबिङ हाम्रो रेकर्ड हुन्छ होइन?
ए हो,
डबिङ।
नबोल्नु।
माइक छिराएको भए म बोलिदिन्थेँ।
यस्तो कि होइन, यो साइड साइडमा चाहिँ त्यो स्टार्टिङ गर्ने त्यो।
पिट्दै गरिदिएको हुन्थ्यो के अरे होइन?
भर्खर बाटो हो नि त, भर्खर त होइन पुरानै होला, त्यही पनि अब कति बाटो हो, कतै बाटो भन्छ।
गर्न त
हरन हान्दै जाउँ है सर, हरन हान्दै जाउँ है।
अलि नबोलौँ नबोलौँ,
थाहा छ त्यो
नबोलौँ न।
चुपचाप चुपचाप।
घोडा
त्यो बरु छोए छोस् है, ठिक्क बिचमै लिगमै हाल्छु ल, छेउमा नहालौँ।
अलिक नै हाल्नु।
छेउ त हाल्ने कुरै भएन नि। तपाईँको सर्ट चेपेर जानु,
अँ
एकमै जान्छ है फेरि।
एकमै त हो नि।
यहाँ त
हो हेर्नु न, गाडी कस्तो हल्लिन्छ। ऊ त्यहाँ हो होइन,
त्यो ढुङ्गा छैन हेर्नु त,
एकचोटि गएर यसो ढुङ्गा हाल्ने भन्दा नि यसो
खै खै
पर्दैन पर्दैन।
ओर्लेर एकचोटि ऊ गर्नु पर्दैन नपर्ला?
त्यो उँधो गएर ढुङ्गा हटाउनु, ए त्यो माथिबाट पार्नु हुन्छ ल,
अँ हेर्नु ल,
पर्दैन। त्यो बिच त्यो ढुङ्गादेखि माथि आएर टाढो पार्नु सरेर जान्छ, त्यहाँ पुग्दै पुग्दैन गाडी। हटाइदियो ल, झनै राम्रो भयो। त्योभन्दा माथिबाट ठ्याक्कै चक्का पार्दा एक मिनट सर जाने। त्यहाँ छोड्नु हनु न, तपाईँ जानु है, तपाईँ नछोड्नु है। सट्टै भत्त मुनि गर्नु, उतै पिकअप लिएर धुइँ। ल बास सिधै
आउँछ उनीहरू आउँछ र जाउँ हामी।
यहाँ रोक्नुहुन्न के, हिँडेर आउँछ।
अँ त्यहाँनिर
एउटा त हिमाल हेर्नु है।
चेपा।
यहाँनिर रोकौँला भ्याएदेखि।
भ्याउँछ भ्याउँछ भ्याउँछ।
होइन, कहाँ यो रोक्नुपर्छ,
उठ्छ लु भयो।
हजुर,
रोक्नुपर्छ बिचरा।
ओ हाल्न लाग्यो पछाडि
कोट पर्दैन,
पर्दैन, फटाफट बसेर
पर्दैन।
गाडी पछाडि छ भने त कुरै भएन नि यार।
त्यो हिमालको तपाईँको नि त्यो जाडो मौसममा त पुरै यहाँ पुरै हिमाल हिउँ हेर्नु क्या,
हजुर,
जाउँ
दिउँसो पुरै हो।
जाडो भयो।
लगान है।
हाफ क्लच ठ्याक्कै गर्नु भइहाल्यो नि, पिकअप भइहाल्यो।
एक इन्च सर्दैन यार गाडी त, 13 वर्षको भयो त गाडी चलाएको।
टाटा
तर यार गाडी यस्तो जब आफै गाडी यसो हिलिन्छ नि, त्यहाँबाट टेन्सन हुन्छ क्या। त्यो हाम्रो बसमा हुन्न है कहिले पनि। जब ब्रेक फेल भयो अथवा गाडी अब यस्तो चिप्लियो यताउति भन्यो भने हाम्रो बसमा हुन्न क्या।
हेर न थोडा यो त गरौँ त बा छ कि बनाउनु जाएको
गरिरहेको छु।
जय जयले पिकअप खोलिदिनु त।
मैले रिक्वेस्ट पठाएको छु है।
ल
पुरा पानी पर्न आँटेको छ कि हिजो पुरा बादलले आएको छ। हेर्नुहोस् पुरा माथि हेर्नु पुरा।
टाइम ल्याप्सको लागि
यार
स्ट्यान्ड राखेर टाइम ल्याप्स खिचौँ न यार 10 मिनट। यो यहाँ सब हल्लिन्छ कि।
यहाँ बुढो ल यहाँ गाडी
यो फोटो यहाँ
एकछिन है, टर्निङमा अलिक खट्नुपर्छ।
गाडी राख्नु न।
कहाँ हेर कस्तो कुरालाई माथि राम्रो यतासम्म।
अहिले गाडी उठाउन कति गाह्रो हुन्छ तपाईँलाई क्या।
यहाँनिर त हो नि।
ल अब यहाँ चाहिँ रोक्छु ल म।
यहाँ रोक्नु त।
हो यहाँसम्म।
रोलिङ।